लोग इश्क में क्या से क्या हुए, मिल गए कभी फिर जुदा हुए, बस ख़िज़ाँ मिली इस बहार में, उम्र कट रही। भोलि यात्रा छ, टाढाको यात्रा छ मेरो भोलि। म भोलि लाइभ आउँदिनँ होला सायद, मेरो अलि टाढाको यात्रा छ, म टाढाको यात्रा गर्न जाँदैछु। भन नि त, लेख्ने त कहाँ लेख्ने, धेरै कपी पनि छैन अहिले।
सम्झिनु अम्बे भनेर जहिले मैले रिक्वेस्ट पठाउँदा हजुरले उ गरेको गरे गर्नुहुन्छ।
ऊ त नगर्नु पर्ने हो, तर नचिनेपछि ऊ भइहाल्छ।
ऊ होइन के
स्पष्ट बोल्न
डिक्लाइन गरेको गरे गर्नु।
डिक्लाइन नै भने मैले नि।
हजुरले नचिने, हजुरको मलाई यहाँ फलोवरहरूले चिनेको रहेछ, कफीवाली भनेर चिने हामी, हजुरले चिन्नु भएन। मुटुमा भन्नु, मुटुमा
चियावाली।
कफी वाली हो तिमी?
खै कफीवाली भन्नुहुन्छ के अरे? कफीको कुरा गरेको थियौँ नि त अस्ति हाम्रो।
ए अँ, के छ त तिम्रो अनि उताको हालखबर?
ठिक छ सबै। अहिले म कफीवालीबाट सेल्स एन्ड मार्केटिङमा अपग्रेड भएँ, प्रमोसन भयो।
ए प्रमोसन भइसक्यो, कस्तो राम्रो।
ओल्ड नेपाली सङ सुनम गरे।
को हो सङ मात्रै सुनौँ भन्ने को हो यार? कति हो सँगै मात्रै सुन्ने जिन्दगीभर?
हजुरको स्वर राम्रो भएर हो नि त, एप्रिसिएट गरेको हजुरले।
स्वर राम्रो त छ त, कन्टिन्यू त अनि पेल्न त हुँदैन त अनि।
त्यो त भएन। हेलो सुशान्त।
स्वर हुन्छ जिन्दगी।
तेल निस्किन्छ धेरै पेल्यो भने। श्रेष्ठ लामा के भयो फेरि अड्किरहेको छ त।
आँखीमा लाग्छ मेरो।
ल ल गाइदिउ गाइदिउ गाइदिउ।
हजुरले जस्तो गाउन आउन मलाई। ओल्ड नेपाली सङ सुनाउनु
आउनु त आउँछ होला, अलिअलि गाइदेऊ नि त।
आउन कहाँ आउनु। सुरेश सर भन्नु।
गिटारै बोकेर आएपछि त कसैले त्यत्तिकै गिफ्ट त दिया होइन होला।
यहाँ सबैले गिटार बजाऊ भनेर मैले ढङ्ग छैन भन्दा पनि छोपेर बस भनेर मात्रै बसेको।
गिटारै बज, गिटारै गिफ्ट दिएपछि त कोही होला तिमीले गीत गाउँछ भन्ने थाहा भएरै दिएको होला।
सिक्छ होला भनेर दिएको के अरे मैले।
सिक्छ भन्नाले म्युजिकमा इन्ट्रेस्ट रहेछ भन्ने कुरो त कसैलाई थाहा भएर त दिएको होला त।
धेरै गुनगुनाइरहेको सुनेर दिएको।
ए ल ल ल गाइदेऊ नि त नि।
गाउन त आउँदैन कि जे पाइ त्यही हो।
जे पाइ त्यही गाइदेऊ। हामी सुनिदिन्छौँ, केही छैन, हामीलाई त्यो एकदम खतरा गाउनुपर्छ पनि भन्ने छैन।
बेइज्जत हुन्छ। सिङ्गरको अगाडि मैले जे पाइ त्यही गाउँदा बेइज्जत हुन्छ मेरो।
एक दिन त दुवैजना गिटार लिएर लाइभ थियो अरे। लप्सीको दानो, thank you so much. होइन गाइदेऊ न, के हुँदैन, गाउन, सबैले गाऊ भनिरहेको छ त अनि तिमी मलाई मात्रै गाऊ भन्ने अनि आफू चाहिँ नगाउने।
आउँदैन। हजुरको सिङ्गर हुनुहुन्छ त।
तिमी पनि सिङ्गरै हो नि, बोल्न सक्ने जति सबै सिङ्गर हो यो संसारमा।
कुछ भी।
कस्तो कुचबी हो र, त्यही त हो नि, बोल्न सक्ने जति सबै सिङ्गर गाइज।
मनी सुन्ने के सुन्ने दिदी?
ल ल सुनाइदेऊ,
आउन क्या मलाई।
सुन्न मात्रै आउने अनि।
गाउने त आउन, हामी नै सुन्ने हो। कानबाट रगत आउला मैले गाएँ भने।
अनि यस्तो हुँदैन कि, जस्तै हिम्मत गर्नुपर्छ क्या केही कुरा गर्नको लागि, बुझेनौ?
गाइदिनु बुझेँ।
हिम्मत गर्नुपर्छ अनि बल्ल हुन्छ।
के गाना गाउने?
जे गाए नि हुन्छ, एउटा गाइदेऊ न, मैले मात्रै कति गाउनु भनेर।
मेरो पनि कम छैन।
सबले लप्सीको दानो भन्ने आइडीलाई सबले माया गरिदिउँ गाइस। मेरो मुठी मेरा हजुर मेरा।
लु न हो लु एउटा गीत गाइदियो हो अम्बे। अम्बेको स्टाइल मात्रै रहेछ।
ल सधैँ सधैँ ल।
सधैँ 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 हो।
गाउँदा गाउँदा स्वर त जान्छ मेरो। ल सँगै गाऊँ ल।
गाइदियो। सँगै त किन गाउनु त अनि तिमी गाउनु।
गाम भनेको। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती दिनहरू। मलाई सिधै जुनी जुनी मात्रै गाउन मनपर्छ के।
जुनी जुनी।
तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ भयो। आउन यो भन्दा
ठिक छ, राम्रै रहेछ, सुन्ने लायकै रहेछ।
कानबाट।
स्पेसल के छ अरे त्यो?
अस्ति आयुष र एलिजे आउनुभएको थियो।
ए, उहाँहरू आउनुभएको थियो?
ऱ्यान्डमली आउनुभएको थियो, कति स्विट हुनुहुन्थ्यो लास्टै।
हो, म त आयो भने एक्लै आउँछु फेरि, अनि
के भएन, आउनु न,
कि कपालै लिएर आउनु पर्ने हो कि भनेर नि।
एक्लै आउँदा नि हुन्छ। ऱ्यान्डमली आउनुभयो अनि हामी त अब थाहा पनि भएन, आउँदै हुनुहुन्छ भने थाहा भएको भए वेलकमहरू गर्थ्यौँ भनेको, होइन केही भएन केही भएन भन्नुभयो। जाने बेलामा welcome गरेको भिडियो बनाएको।
ए।
लास्टै स्विट हुन्थ्यो तर।
स्विटै हुनुहुन्छ।
किन हजुर बोल्नुहोस्।
किन नबोल्नु, कति स्विट हुनुहुन्छ।
बिल्ला हानेको कि तारिफ गरेको?
ल, तारिफ गरिरहेको छु।
बिल्ला हानेको कसरी भन्नुभयो?
ल, स्विट हुनुहुन्छ भने बिल्ला हानेको हुन्छ, कस्तो गलत अर्थ लगाउनु रहेछ। तिमीले स्विट भन्दा चाहिँ ठिक हुने, मैले स्विट भन्दा चाहिँ नहुने।
हजुरले कस्तो कमेडी फेस गरेर भन्नुभयो।
कमेडी मेरो फेसै यस्तै हो पहिलेदेखि। उहाँहरू स्विट हुनुहुन्छ, मैले के भने, कति राम्रो जोडी,
कति राम्रो जोडी।
लक्ष्मीनारायणको जोडी जस्तो के।
हामीले उसलाई अब एलिजे मुस्लिम भएको अनि हामीले टिका लगाइदिएको नि त येल्लो कलरको, अनि सबैले कमेन्टमा के भन्छ भनेको तिमीहरूले के अरे एलिजेको कास्टलाई रिलिजनलाई उस फलो नगरेर तिमीहरूले हिन्दुजमको टिका लगाइदिएको यो त्यो यो त्यो भनेर थियो कमेन्टमा।
ए।
के भयो यार?
अनि उसको रिलिजियनलाई पनि रेस्पेक्ट गर्नुपर्छ भनिरहेको थियो मान्छेहरू।
अनि किन नगरे त?
एलिजेलाई सोधेको टिका लगाउन मिल्छ भनेर, उसले लगाइदिनु लगाइदिनु म लगाउँछु भनेको।
ए, ठिक छ नि त। अनि उहाँले भनेपछि त अब मान्छेले के भन्छ, किन सरकार गर्नु पर्यो?
सही बात।
मान्छेहरूलाई कति चासो भनेको नि।
भन्नेले भनिरहन्छ,
यस्तो हो कि पछि छोड्दै धेरै कुरा हुन्छ।
गर्नेले गरिरहन्छ।
ल, अहिले हामी छुट्यौँ छुट्यौँ ल।
छुट्टियो।
आउँछु नि म।
अब हजुरले त मेरो आइडी नै चिन्नुहुन्न, रिक्वेस्ट पठाए पनि डिक्लाइन।
होइन, अम्बे होइन, ठ्याक्कै यो अम्बे भन्ने बित्तिकै त्यो म ठ्याक्कै त्यो सम्झिन्छु नि, काली माता हुन्छ नि, अम्बे जय
10 चोटि डिक्लाइन गर्नुहुन्छ हजुरले।
अम्बे।
जगदम्बे।
जय अम्बे। हिजो मलाई एउटा केटाहरूले के भन्छ लाइभमा अम्बे भनेर हामीले सिमेन्ट फ्याक्ट्री खोल्छौँ तिमीले प्रचार प्रसार गरिदेऊ है भन्दै थिए के अरे, त्यस्तै कुरा गर्नु।
त्यो पनि हो। ए अँ, अम्बे सिमेन्ट सम्झे पनि हुन्छ, हुन्छ। म त्यही सम्झिन्छु नि त।
ल हुन्छ, ल सम्झेर गर्नुहोस्, जहिले 10 चोटि डिक्लाइन गर्नुहुन्छ हजुरले।
होइन, म अब सम्झिन्छु। अम्बे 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 अम्बे, AMBEY होइन। चेन्ज, नाम चेन्ज नगर न, अनि घरिघरि नाम चेन्ज गर्दो।
हस्। कहिले गरेको छैन, धेरै वर्ष भयो मेरो यही नाम छ।
ए ल, अब नगर ल।
हस् ल बाई बाई।
ल।
ल बाई बाई गरौँ।